धादिङमा एमाले, कांग्रेस र नेकपाका कार्यकर्ताहरूले भिरबाट ढुङ्गा खसालेर रासोपाका मतदातालाई बीच बाटोमै अलपत्र पारेर रोकिदिएका छन्। बुथमा पुरानो पार्टीको मत कम आइरहेको भन्ने सूचना पाएपछि रासोपालाई समर्थन गरिरहेका स्थानीयलाई भोट हाल्न जानबाट रोकिएको छ। एमाले, कांग्रेस र नेकपाका कार्यकर्ता मिलेर रासोपाका मतदातालाई घेराबन्दीमा पारेको खुलेको हो। धादिङको खनियावास गाउँपालिका 2 अक्थलीका स्थानीय मतदातालाई मतदानमा जानबाट रोक्ने उद्देश्यले एमाले, कांग्रेस र नेकपाका कार्यकर्ताहरूले मिलेर माथिल्लो डुम्रे क्षेत्रको भिरबाट ढुङ्गा खसालेर सडक अवरुद्ध गरिएको हो। स्थानीयका अनुसार अक्थली भन्दा मुनि हाइड्रो आयोजनाले खनेको सडक खण्डमा करिब 200 भन्दा बढी मतदाता रोकिएका छन्। उनीहरू बन्दीदेवी मतदान केन्द्रमा मतदान गर्न जाँदै गर्दा निरन्तर माथिबाट ढुङ्गा हानेर बाटो अवरुद्ध गरिएको हो। नेपाली सेनाले अवरुद्ध सडक खुलाउने र मतदातालाई सुरक्षित रूपमा मतदान केन्द्रसम्म पुर्याउने प्रयास गरिरहेको छ। घटनाबारे स्थानीय प्रशासन र सुरक्षा निकायले थप विवरण संकलन गरिरहेको बताएका छन्। धादिङ 2मा कांग्रेस, एमाले र नेकपा मिलेर बुथ कब्जाको प्रयास गरेका हुन्। जिल्लाको खनायवास गाउँपालिका 1मा रहेको बन्दीदेवी मतदान केन्द्र कब्जा गरेर 3 पुराना दलले रासोपाका मतदाता रोक्ने प्रयास गरेका हुन्।